मुलुक निर्वाचनमय बनेको छ। यति बेला विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले आज आफ्नो पालिकाको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता गराउन हिँडेका र मनोनयन दर्ता गराएका केही उम्मेद्वारहरूसँग हामीले संक्षिप्त प्रतिक्रिया लिएका छौँ। उम्मेद्वारहरूको संक्षिप्त प्रतिक्रियाका साथमा हुनुहुन्छ सहकर्मी सुदीप अधिकारी।
दर्शक महानुभाव, विशेष गरेर उम्मेदवारी मनोनयन दर्ताको क्रममा देखिएका दृश्य र त्यहाँ भेटिएका उम्मेदवारहरूसँगको कुराकानीको क्रमलाई पनि हामी जोडिरहेका छौँ। यति बेला मसँग एकजना उम्मेदवार हुनुहुन्छ, आउनुहोस् उहाँसँगको कुराकानीको क्रमलाई म जोड्न चाहन्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम लेखनाथ डोटेल हो। हाल गौरीगञ्ज 2 नम्बर वार्डमा बस्दछु। मेरो जन्मभूमि पनि त्यहीँ हो।
तपाईँ नोमिनेसनका लागि आइराख्नु भएको छैन, उम्मेदवारी दर्ताका लागि आइराख्नु भएको छ। तपाईँको उम्मेदवारी केमा पर्दैछ?
हो, म नोमिनेसन दर्ताको लागि आइरहेको छु। खास गरी 2 नम्बर वार्डको वडा सदस्यको लागि एउटा जनप्रतिनिधि भएर जनप्रतिनिधिले कस्तो भूमिका बाँध्नुपर्छ, जनताका सामु कसरी जानुपर्छ भन्ने कुरालाई स्पष्ट पार्नका लागि नौलो हिसाबले प्रस्तुति भएको छु। यहाँ विगतमा जितेर जाने जनप्रतिनिधिहरूले समाजका लागि केही पनि गर्न नसकेको, प्रतिनिधि भएर जितेर गएपछि पनि पछि आफ्नो परिवारलाई धान्न पाल्नका लागि सरकारले दिने सेवालाई तिनीहरू खर्च गरेको र यो क्षेत्रको विकासका लागि उनीहरूले कुनै पनि चासो नराखेको हुनाले मैले चाहिँ नि एउटा चाहिँ भगवान्सँग कसमै गरेर भनेर भनौँ, जाँदा दिनहरूमा पनि सामाजिक क्षेत्रमा मैले योगदान दिएँ जस्तो लाग्छ।
मनोनयनको क्रम चलिरहेको अवस्थामा भेटिनुभएका उम्मेदवारहरूसँग हामी कुराकानीको क्रमलाई पनि अगाडि बढाइरहेका छौँ। यति बेला मसँग फेरि एकजना उम्मेदवार हुनुहुन्छ र कुन पार्टीबाट कुन पदका लागि र उहाँको उम्मेदवारी किन, यी विषयमा म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
म जनमत पार्टीको गाउँपालिका अध्यक्ष र आज म उम्मेदवारी दिन गइरहेको छु।
हजुरको शुभ नाम?
मेरो नाम कौशिला महतो।
पहिलोपटक तपाईँहरू यो जनमत पार्टी पहिलोपटक यो निर्वाचनमा होमिँदैछ होइन, कस्तो अनुभव भइरहेछ? यहीँबाट कुराकानीको सुरुवात गरौँ।
अनुभव चाहिँ एकदम ठिक छ, राम्रो छ, त्यही भएर पनि अगाडि बढिरहेको छु म। र हाम्रो पार्टीको एजेन्डा भनेको समुदायिक स्वराज, जनता राज, सामाजिक न्याय र जनताले जे चिज पाउनुपर्ने त्यो पाएको छैन। त्यस कारणले पनि जनताको समस्याहरू, जनताको सुख सुविधाको लागि पनि म अगाडि बढिरहेको छु।
यति बेला मसँग एकजना राप्रपाबाट गौरीगञ्ज गाउँपालिकाका उम्मेदवार बाबुराजा श्रेष्ठ हुनुहुन्छ। अध्यक्ष पदका लागि म उहाँसँग छोटो कुराकानी गर्न लागिरहेको छु। नमस्कार यहाँलाई, स्वागत छ।
नमस्कार।
तपाईँ योभन्दा अगाडि पनि 5 वर्ष कार्यकाल सकिसक्नु भएको छ होइन, फेरि पनि तपाईँ अध्यक्षमा नोमिनेसनका लागि जाँदै हुनुहुन्छ। तपाईँको यो पटकको उम्मेदवारी के का लागि?
यो पल्ट उम्मेदवारी सुशासनको लागि, यो पल्ट उम्मेदवारी विकासको लागि, यो पल्ट उम्मेदवारी बेथितिलाई अन्त गर्नको लागि र मैले धेरै कुराहरू अधुरो कामहरू बाँकी रहेको छन्, त्यो अधुरो कामलाई पुरा गर्नको लागि चाहिँ मेरो उम्मेदवारी हो।
अब जति काम तपाईँहरूले गरिराख्नु भएको थियो होइन, नागरिक कतिको सन्तुष्ट थिए?
मलाई जहाँसम्म लाग्छ गौरीगञ्ज गाउँपालिकाका नागरिकहरू सन्तुष्ट छन् हो कि। अब केही कुराहरू जनताको अपेक्षा आकाङ्क्षा धेरै हुन्छन्, कतिको आकाङ्क्षा अपेक्षालाई हामीले पुरा गर्नु सकेका छैनौँ होला। त्यो जनताका आकाङ्क्षा अपेक्षालाई पनि पुरा गर्नु पनि मेरो दोस्रो उम्मेदवारी हो।
यति बेला मसँग अर्को एकजना उम्मेदवार हुनुहुन्छ, आउनुहोस् म उहाँसँगको कुराकानीको क्रमलाई अगाडि बढाउन लागिरहेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचयबाट सुरु गरौँ।
म जलवर्षा राजवंशी चौधरी, घर मेरो गौरादह नगरपालिका 8 र म अहिले गौरादह नगरपालिकाको प्रत्याशित उम्मेदवार के अरे उपमेयरको म छु, नेकपा एमाले कम्युनिस्टबाट, नेकपा एमालेबाट।
तपाईँको उम्मेदवारी के का लागि हुँदैछ? उपमेयरमा तपाईँले उम्मेदवारी दर्ता गराउँदै हुनुहुन्छ होइन, तपाईँको उम्मेदवारी के का लागि हो?
मेरो उम्मेदवारी के को लागि भन्नुपर्दा यो गौरादह नगरपालिका भनेको एकदमै ग्रामीण क्षेत्र होइन, एकदम तल्लो बेल्ट, झापाको तल्लो बेल्ट ग्रामीण क्षेत्र। यहाँ भनेको विभिन्न सीमान्तकृत समुदाय, आदिवासी, मधेसी, विभिन्न के अरे सीमान्तकृत वर्गहरू बसोबास गर्दै आएको ठाउँ र यहाँको बसोबास गर्ने नगरवासीहरू एकदमै पछाडि परेको, एकदम आर्थिक अवस्थाले पनि विपन्न, हरेक कुरामा के अरे तुलनात्मक रूपमा अरू नगरपालिकाको तुलनामा यो नगरपालिकामा बस्ने नगरवासीहरू एकदमै चेतना, शिक्षा, रोजगारी विभिन्न कारणले पछि परेको छ। यहाँको ती के अरे नगरवासीहरूलाई यो त्यो क्षेत्रबाट माथि उकास्नको लागि मैले एक किसिमको होइन सङ्कल्प गरेको छु।
नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचयबाट सुरु गरौँ।
मेरो नाम भूमिराज पोखरेल, गौरादह वडा नम्बर 8 को नेकपा एमालेको तर्फबाट वडाध्यक्षको उम्मेदवार।
योभन्दा अगाडिको एक कार्यकाल पनि तपाईँले बिताइसक्नु भएको छ होइन, फेरि पनि तपाईँको उम्मेदवारी पर्दैछ, तपाईँले उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ, तपाईँको उम्मेदवारी के का लागि हुँदैछ? अब
मैले एक कार्यकाल बिताइसकेको र म फेरि पनि मेरो उम्मेदवारी मैले गरेका कामको निरन्तरताका लागि, मैले गरेका काम सम्पन्न गर्नका लागि र जनताको भूमिराजप्रतिको आशा विश्वास र भरोसाका लागि।
तपाईँले अब म जित्छु भन्ने आधार चाहिँ के त?
मैले यो 5 वर्षको रनिङ पिरियडमा मैले जति काम गरेँ, जनताका लागि मैले जे विश्वास दिलाएर मैले मत मागेको थिएँ त्यो कामको मैले केही गर्ने त्यसका पूर्वाधारहरू अगाडि बढाएको छु र मैले त्यो काम यसरी अगाडि बढाएको काम मलाई एउटा सक्ने मौका दिनुहोस् भनेर म जान्छु। त्यो आधार, त्यो मेरो जित्ने मुख्य आधार रहनेछ।
जस्तो अरू दलहरूले गठबन्धन बनाएर अगाडि बढिराखेको अवस्थामा नेकपा एमाले एक्लै पनि मैदानमा देखिराखेको अवस्था छ। कतिपय ठाउँहरूमा त चुनावी तालमेल भएको होला, यद्यपि तपाईँहरूको क्षेत्रमा होइन, तपाईँहरूको स्थानीय तहमा चाहिँ त्यो अवस्था देखिएको छैन। यसले गर्दाखेरि हामी जित्छौँ नै भन्नलाई चाहिँ तपाईँहरूले कुन आधारले भन्न सक्नुहुन्छ?
अब गठबन्धन तालमेल आफ्नो ठाउँमा छ, यो राष्ट्रिय चुनाव होइन, स्थानीय ठाउँ, यो गाउँघरमा आफूले जाने अब बुझेको हिसाबले मैले चाहिँ गठबन्धनले मलाई त्यस्तो असर पर्दैन। गठबन्धनभित्रका अन्य पार्टीका मतदाताहरूले पनि मलाई भूमिराज पोखरेलले केही गरेको छ भन्ने, यसले काम गर्छ भन्ने र यो जनताका लागि केही हो भन्ने उहाँहरूलाई मैले विश्वास दिलाउन सकेको छु भने उहाँहरूले मलाई गठबन्धन भए पनि मलाई मतदान गर्न हुन्छ भन्ने आशा र विश्वास लिएको छु मैले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।